सम्पूर्ण च्यानल हेरेर बस्नुभएका पहाडवासी दर्शकवृन्दलाई आज हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा एउटै विषय लिएर आज हामी प्रेस भेला गरिरहेका छौँ। विषय चाहिँ के छ भने हालै दार्जिलिङ नगरपालिकाका चेयरम्यान दिपेन ठकुरीको अगुवाईमा जुन चाहिँ 17 जुलाईको दिनदेखि दार्जिलिङमा जति पनि इन्क्लोज भन्छ त्यसलाई, अतिक्रमण भएको बाटाको छेउतिर उकालो त्यो ओरेनको ओह्रालोतिर दोकानहरू जुन चाहिँ हटाउने काम गर्यो, यसको निम्ति हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका सम्पूर्ण टोलीद्वारा नगरपालिकाका चेयरम्यान दिपेन ठकुरी लगायत उहाँका बोर्डलाई, सम्पूर्ण बोर्ड अनि कर्मचारी, नगरपालिका कर्मचारीलाई हामी धेरै धेरै धन्यवाद साथसाथै आभार प्रकट गरिरहेका छौँ। यसर्थ यसमा हामी के भन्न चाहन्छौँ भने यो आज जुन चाहिँ नगरपालिकाले यो जुन चाहिँ अवैध दखल भएको फुटपाथहरू जताततै मान्छेलाई हिँड्नु साह्रै असुविधा थियो, झन् बुढाबुढी त हिँड्नै सक्थेन, पानी परेको बेलामा त छाता ओढ्ने जग्गा पनि थिएन। त्यसले गर्दा आज त्यो हटाएर धेरै नै राम्रो काम गरेको हामी देख्छौँ र यो कामलाई नगरपालिकाकोले यो काम जुन चाहिँ गरिरहेको छ यसलाई लगातार रूपमा निरन्तरता दियोस्, कुनै पनि कामलाई नरोकियोस्। र साथसाथै अहिले त्यहाँ हाम्रै अब दाजुभाइहरू नै थियो त्यहाँ दोकान थाप्नेहरूलाई पनि एउटा के हुन्छ भने उहाँहरूलाई त्यहाँबाट त हटायो, उहाँको एउटा रोजगार चल्दै थियो र उहाँहरूलाई पनि नगरपालिकाकै पहलमा उहाँहरूलाई दार्जिलिङ क्षेत्रतिरै र सही ठाउँमा एउटा दोकान थाप्ने तपाईँहरूले एउटा व्यवस्थापन गरिदिनुहोस् भनी हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा नम्र निवेदन गरिरहेका छौँ। यसको साथसाथै घुम क्षेत्र, घुम जोरबङ्लो क्षेत्र पनि नगरपालिकै अन्तर्गत पर्दछ र घुम क्षेत्रतिर पनि हामी देख्छौँ, हेर्नुहोस् त त्यहाँ ट्रेन पनि हिँडिरहेको हुन्छ, कोही बेला मान्छे पनि हिँड्नु पऱ्यो, स्टुडेन्ट पनि हिँड्नु पऱ्यो, दोकानहरू साह्रै अगाडि आएको देख्छौँ। त्यो दोकानहरूलाई पनि अलिक नगरपालिकाले कडा नजर राखेर उहाँहरूलाई पनि दार्जिलिङमा मात्रै नगरेर घुम क्षेत्रतिर पनि त्यस्तो दोकानहरूलाई अलिकति भित्र हाल्ने, भित्र थाप्ने, बाहिर निकालेर नथाप्ने भन्ने चाहिँ तपाईँहरूले एउटा कडा कारबाही गरिदिनुहोस् भनी हामी नम्र निवेदन गर्दछौँ। यसै विषय लिएर आज हामीले नगरपालिकाको क्षेत्रतिर हेर्नुहोस् त, यो जस्तै जोरबङ्ला घुमतिर नालाहरू ठुल्ठुलो छ होइन, त्यो नालातिर कोही बेला स्टुडेन्ट पनि हिँडिरहेको हुन्छ, कोही बेला विद्यार्थी पनि हिँडिरहेको हुन्छ। त्यसले गर्दा त्यो विद्यार्थीहरूलाई कहाँ जाउँ कसो जाउँ हुन्छ, ट्रेन पनि हिँडिरहेको हुन्छ। यसै विषयमा आज हाम्रा घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनका भाइस प्रेसिडेन्टले पनि यसमा जुन चाहिँ नालाको विषयमा चाहिँ उहाँहरूले दुई शब्द राखिदिनुहोस् भन्ने यहाँ म नम्र निवेदन गरिरहेको छु।
धन्यवाद हाम्रो पिपल्स अर्गनाइजेसनको सभापति सङ्गीत डुक्पाज्यूलाई। र म विशेष यसमा के भन्न चाहन्छु भने जो तपाईँले अहिले भिडियो हेर्नुभएछ, हाम्रो घुम पोस्ट अफिसको अगाडिपट्टि जो रेलको लाइनको दाहिने पोस्ट अफिसको अगाडिपट्टि जो नाला छ, रेलको लाइनको सिलगढीदेखि दार्जिलिङ जाँदा देब्रेपट्टि इन्क्रोचमेन्ट भएको जस्तो छ। त्यहाँनिर तपाईँहरू हाम्रो नगरपालिकाको जो विभाग जो पनि सम्बन्धित विभाग छ उहाँलाई म भन्न चाहन्छु, त्यो तपाईँले आएर त्यो इन्क्रोचमेन्ट भएको जग्गामा मान्छे हिँड्ने बाटो छैन। हेर्नुहोस् तपाईँले, ट्रेन आउँछ त्यतिखेर, गाडी आउँछ त्यतिखेर, स्टुडेन्टहरू आउँछ त्यतिखेर, र सब्जीको दोकानहरूलाई अगाडि बढाएर लिकको छेउमा पुऱ्याइसकेपछि बाटो हिँड्ने कहाँ, मान्छेले कहाँ हिँड्ने? अब तपाईँले हेर्नुहोस्, यो सम्बन्धित विभाग नगरपालिका विभागलाई म रिक्वेस्ट गर्न चाहन्छु, त्यो जग्गा आएर तपाईँहरूले निरीक्षण गरिदिनुहोस् र अलिकति फुटपाथ मान्छे हिँड्ने बाटो तपाईँहरूले बनाइदिनुहोस् त्यहाँनिर, र त्यो इन्क्रोचमेन्ट जो भएको छ त्यसलाई अलिकति दोकानलाई अलिकति ब्याक सारिदिनुहोस् भनी म निवेदन गर्न चाहन्छु। साथै यो पोस्ट अफिसको अगाडि जो छ नाला छ, त्यो नालालाई चाहिँ जो पनि विभाग छ, जो पनि विभाग सम्पर्क छ, त्यसो सम्पर्क विभागलाई म रिक्वेस्ट गर्न चाहन्छु, त्यो नालामा चाहिँ एउटा ठुलो त्यो जाली, फलामको जाली लगाइदियो ताकि बाटो अलिकति ठुलो होस् हुन्छ। त्यहाँनिर कमसेकम 2 फिट जस्तो 3 फिट जस्तो ठुलो हुन्छ त्यो बाटो नाला लगायो भने चाहिँ, सरी त्यो नालामाथि जाली लगायो भने चाहिँ 3 फिट बाटो चाहिँ पाइन्छ हामीले, र गाडी आरामले दुईवटा गाडी छिर्नु सकिन्छ, त मान्छे भिडभाड पनि हुँदैन त्यहाँनिर भन्ने चाहिँ म यही भन्न चाहन्छु। र सम्बन्धित विभागले जो पनि छ उहाँ आएर तपाईँहरू निरीक्षण गरेर त्यो नालामाथि चाहिँ जाली चाहिँ लगाइदिए जाओस् भन्ने चाहिँ म हामीले घुम जोरबङ्लो पिपल्स फोरमको अर्गनाइजेसन तर्फबाट रिक्वेस्ट गर्न चाहन्छु। Thank you, धन्यवाद।
अर्गनाइजेसनका उपसभापतिले जुन चाहिँ कुरो गर्नुभयो यो एकदमै सही कुरो हो। हामी घुमवासी, जोरबङ्लोवासी यो जुन चाहिँ अहिले दोकानहरू अगाडि अगाडि आएको छ त्यहाँ धेरै एक्सिडेन्ट हुने सम्भावना हुँदैछ। त्यसर्थ नगरपालिकाले पनि यसमा झट्ट कुनै पहल गरिदिए जाओस् भन्ने हामी आशा राख्दछौँ र तपाईँको साथमा हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसन अघि आएको हुन्छौँ।
र जुन चाहिँ अहिले नगरपालिकाको चेयरम्यान दिपेन ठकुरीज्यूले जुन चाहिँ दार्जिलिङमा राम्रो राम्रो काम गर्नुहुँदैछ, यसको हामी सराहनीय काम हो भन्दै फेरि फेरि उहाँलाई धेरै धेरै एकदमै धन्यवाद दिइरहेको छौँ, उहाँको कर्मचारी, उहाँको बोर्डलाई। विशेष अहिले यहाँ जालीको कुरो निकाल्नुभयो, घुममा मात्र होइन जाली, जोरबङ्गला क्षेत्रमा पनि हेर्नुहोस् त, जोरबङ्गला क्षेत्रको त्यो नाली छ, त्यहाँ मान्छे हिँड्दाखेरि मान्छे कोही बेला स्टुडेन्टहरू पनि त्यो नालीमा पस्ला जस्तो हुन्छ, त्यो नालीमा पनि फलामको जाली लगाइदिए जाओस् भन्दै हामी घुम जोरबङ्गला पिपल्स अर्गनाइजेसनद्वारा नगरपालिकाको यो सराहनीय कार्यको फेरि पनि हामी उहाँहरूलाई धेरै धेरै एकदम प्रशंसा गर्दै उहाँहरूलाई धन्यवाद दिँदै आजको यो घुम जोरबङ्गला पिपल्स अर्गनाइजेसनको प्रेस विज्ञप्ति हामी यतिमै अन्त गरिरहेका छौँ। धन्यवाद। अघि हामीले कुरो बिर्सेछौँ, नगरपालिकाले धेरै धेरै राम्रो काम गरिरहनु भएको छ। नगरपालिकाको जुन चाहिँ अहिले नयाँ बोर्डले र जुन चाहिँ घुम जोरबङ्गलोमा युपिसी सेन्टरमा पनि उहाँहरूले एक्सरे मेसिन पनि फ्री कस्ट निःशुल्क रूपमा हालिदिनु भएको छ। हाम्रो साधारण आम जनता, घुमवासी, घुम जोरबङ्गलोवासी, कमान क्षेत्रका बस्तीको वासीहरूले पनि यसको भरपुर फाइदा उठाओस् भन्ने हामी यहाँबाट सम्पूर्णलाई एकदम आह्वान गरिरहेका छौँ। धन्यवाद।
यो हो एसजी न्युज।